रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
प्रभु उठ्नुहुनेछ। नमस्ते तथा जय मसीह। म जोनी हुँ। विशेष आवश्यकता भएकी आमाबाट व्यक्त हार्दिक अनुरोध लिएर आएकी छु। मेरो हृदय अपाङ्गता भएका बालबच्चाका आमाहरू र विशेष गरी एकल आमाहरूप्रति भावुक हुन्छ। मैले हालसालै एउटा इमेल प्राप्त गरेँ जसले मेरो हृदय छिया छिया बनायो। यो इमेल सुजना नाम गरेकी महिलाबाट आएको हो र यसले एकल आमाहरूको दुर्दशालाई निकै राम्रोसँग वर्णन गर्दछ। तिनीहरूले आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूसँगै अपाङ्गता भएका बच्चालाई हुर्काउन सक्दो प्रयास गरिरहेका छन्। सुजनाले मलाई लेखिन्, जोनी, म तपाईँको पहिलो पुस्तकदेखि नै तपाईँलाई चिन्दछु र तपाईँबाट सधैँ प्रेरित छु। मैले तपाईँका सेवाको बारेमा पनि अपडेट राख्दै आएकी छु। यो टाइप गरिरहँदा म विशेष आवश्यकता भएका बच्चाकी निराश आमा हुँ भनेर म अझै पनि विश्वास गर्न सक्दिनँ। मैले 4 स्वस्थ छोरा हुर्काएकी छु र जब 5 वर्ष अघि मेरो पाँचौं बच्चा डाउन सिन्ड्रोम अर्थात् वंशानुगत समस्यासहित जन्मिएको थियो, मैले इमान्दारीपूर्वक सोचेँ कि म उनलाई घर लैजान्छु र उनलाई माया गर्छु र सबै ठिक हुनेछ। सोचेभन्दा विपरीत पहिले नै समस्याग्रस्त 20 वर्षको वैवाहिक जीवन टुट्यो र मेरो सम्बन्ध विच्छेद हुन पुग्यो। त्यसपछि मेरा बहुमूल्य छोरा ज्याक्सनका आवश्यकताहरूले भरिएको महसुस गरे। साथीभाइ र परिवारले राम्रो सोच राखी सहयोग गर्न चाहन्छन्, तर उनलाई व्यवस्थापन गर्न गाह्रै छ। पछिल्लो समयमा म आइतबार आफूलाई डराएकी महसुस गर्छु, किनभने ज्याक्सनलाई चर्च लैजानु निकै चुनौतीपूर्ण छ। यसको बारेमा कुरा गर्दा पनि मलाई दोषी भएको महसुस हुन्छ, किनभने मलाई राम्ररी थाहा छ कि अरू धेरैजनाका ठुल्ठुला चुनौतीहरू छन्। तपाईँलाई यो सन्देश पठाउने मेरो कुनै योजना थिएन, तर जब मैले आज राति तपाईँको प्रसारण सुने, आफू बाध्य भएकी महसुस गरेँ। म पक्का छु कि म बस्ने ठाउँमा विभिन्न सहयोगी सङ्घ संस्था हुनुपर्छ, तर मैले कहिले उनीहरूको खोजी गरेकी छैन। म ज्याक्सनको हेरचाह गर्न सक्नेछु र प्रभुले ती चुनौतीका लागि व्यवस्था गर्नुहुनेछ भनी म जहिले पनि सकारात्मक सोच राख्थेँ। म सधैँ मेरा आशिषको गणना गर्छु, तर वास्तविकता यो हो कि दिन प्रतिदिन मेरो ढाड दुख्दै गएको छ। अर्थात् ज्याक्सन 5 वर्षको उमेरमा 27 किलोग्रामका थिए। म थाकेकी छु र एक्ली छु। म एक्ली छु भन्नु सही होइन, किनकि मेरो एउटा राम्रो चर्च परिवार छ र राम्रा राम्रा मित्रहरू छन्, तैपनि म एक्ली महसुस गर्छु। म हाम्रो भविष्य र आर्थिक अवस्थाको बारेमा डराएकी छु। ज्याक्सनलाई चाहिने निरन्तर हेरचाहबाट म थकित छु। मलाई लाग्छ कि यो लेख्दा तनाव कम हुन्छ। मलाई थाहा छ कि मैले गर्नुपर्ने केही कुरा छन्, जस्तै मेरो तनाव मेरो चर्च परिवारलाई प्रकट गर्नु, ताकि उनीहरूले हाम्रा लागि प्रार्थना गर्न सकुन्। जोनी, म अहिले यो सन्देश पुनः पढ्दैछु र आफैलाई सोध्दैछु, सुजना, तिमी यो किन लेख्दैछौ? आफूलाई सम्हाल। तिम्रा वरिपरिका मानिसहरूलाई वास्तविक समस्याहरू छन्। तैपनि मलाई अझै पनि लाग्छ कि मलाई प्रभुले यो पठाउन आग्रह गरिरहनु भएको छ। निश्चित रूपमा प्रार्थनाको कदर गरिनेछ। तपाईँ सधैँ मेरा लागि आशिष हुनुहुन्छ र म तपाईँ र तपाईँका सेवा कार्यका लागि आभारी छु। इमान्दारीपूर्वक भन्नुपर्दा मलाई अझै पनि पत्याउन गाह्रै भइरहेको छ कि म तपाईँलाई विशेष आवश्यकता भएका बच्चाको बारेमा लेख्दैछु। 5 वर्षपछि मलाई लागेको छ कि यो बल्ल मात्रै मेरो मनमा प्रवेश गर्दैछ। म धेरै खुसी छु कि सुजनाले मलाई लेखिन्, किनकि यो बहुमूल्य महिलालाई तपाईँको प्रार्थना चाहिन्छ। उनी निश्चित रूपमा हाम्रो जोनी र साथीहरूको कर्मचारीको प्रार्थना सूचीमा छिन्, तर म चाहन्थेँ कि तपाईँ उनका चुनौतीहरूबारे सचेत हुनुहोस् ताकि तपाईँले पनि मध्यस्थता गर्न सकुन्। चिन्ता नगर्नुहोस्, किनकि म सुजनालाई अर्को ग्रीष्म ऋतुमा हुने हाम्रो पारिवारिक जमघटमा आउन उत्साह दिँदै लेख्नेछु। यो त्यस्तो ठाउँ हुनेछ जहाँ मलाई थाहा छ कि उनले एक्लो महसुस गर्ने छैनन्। भजन सङ्ग्रह 12 भन्छ कि खाँचामा परेकाहरूको सुस्केराका कारण प्रभु उठ्नुहुनेछ। त्यसैले सुजनाको हृदयमा उज्यालो दृष्टिकोण उत्पन्न होस् भनी मसँगै प्रार्थना गर्नुहोस्, किनकि प्रभुले हाम्रा प्रार्थनाद्वारा उनीमाथि आफ्नो अनुग्रह खन्याउनुहुन्छ, किनभने उनी एक्लै छैनन्। उनी जस्ता हजारौं एकल आमा छन् जसलाई भजन सङ्ग्रह 12बाट त्यस्तै उत्साह चाहिन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।